यस भिडियोमा मैले विगतमा सशस्त्र प्रहरी जवानलाई सोधेको 5 अङ्कको चिठी लिएर आएको छु। यहाँ रहेको छ, स्वदेशमा नै अवसरको खोजी गरी देश सेवा गर्न अनुरोध गर्दै विदेश जान लाग्नुभएका बोया 4 भोजपुर बस्ने दाजु सरोज राईलाई हाल किर्तिपुर 3 काठमाडौँ बस्ने तपाईँ जीवन राईले एउटा पत्र लेख्नुहोस्। हेर्नुहोस् है, यहाँ भाइ जीवन राई किर्तिपुर 3 काठमाडौँमा बस्दै हुनुहुन्छ। दाइ अहिले कहाँ हुनुहुन्छ? बोया 4 भोजपुरमा हुनुहुन्छ। दाइ रोजगारीका लागि वैदेशिक यात्रा गर्न खोज्दै हुनुहुन्छ। दाइलाई चाहिँ सम्झाउँदै बुझाउँदै त्यसको सेवा गर्दै नेपालमै बस्नु भनेर भाइले चिठी लेख्दैछ। भनेपछि किर्तिपुर 3 काठमाडौँ, मिति 2082 मङ्सिर 4 गते। आदरणीय दाजु सरोज राई, सादर प्रणाम। विषय विदेश नजाने तथा स्वदेशमै सेवा गर्ने जानकारी बारे। म यहाँ सकुशल छु र तपाईँलाई पनि कुशलताको कामना गर्दछु। तपाईँले मेरो र हाम्रो परिवारको लागि वैदेशिक यात्राका लागि हात अगाडि बढाउनु भएको छ र तपाईँको परिवारप्रतिको स्नेह भावनाको म व्याख्या गर्न सक्दिनँ। मैले गहन विचार विमर्श गरेपछि हजुरलाई यस चिठी मार्फत केही कुरा व्यक्त गर्ने जमर्को गर्दैछु है, व्यक्त गर्ने प्रयत्न गर्दैछु। हजुर एक शिक्षित वर्गमा पर्नुहुन्छ जसले यो राष्ट्र, माटो, प्रेम आदिलाई राम्रोसँग बुझेको छ। हजुर जस्तो बौद्धिक युवा बौद्धिक पलायन हुनु राम्रो कुरा होइन। नेपालमा नै बसेर देशको सेवामा समर्पित भई रोजगारीको सम्भावना भएका क्षेत्रहरूमा लाग्नुपर्छ। थुप्रै क्षेत्रहरू रहेका छन्, जस्तै विभिन्न सरकारी सेवामा प्रवेश गरेर वा सुरक्षा निकायमा प्रवेश गरेर पनि राष्ट्रको सेवा गर्न सकिन्छ, जसले रोजगारी प्रदान गर्दै आर्थिक पक्षलाई पनि मजबुत पार्छ। साथसाथै देशको सेवा गर्ने अवसर पनि प्राप्त हुन्छ। विश्वास छ तपाईँको योग्यता र मेहनतले स्वदेशमै बसेर देशलाई सेवा गरी राष्ट्र निर्माणतिर लाग्नुहुनेछ, जसले राष्ट्र र जननीलाई आफ्नो स्वार्थमाथि उठेर सेवा गर्छ उनी महान हो। बाँकी कुरा भेटमै गरौँला। भाउजूलाई मेरो नमस्कार भनिदिनु होला। प्रेषक, अब यसरी तपाईँले खामको नमुना पनि बनाउनु पर्यो। प्रेषक जीवन राई, किर्तिपुर 3 काठमाडौँ। प्रापक सरोज राई, बोधगया के अरे बोया 4 भोजपुर। अब तपाईँले यहाँ चाहिँ है यो चाहिँ छुट्टै बनाउनु पऱ्यो, मैले चाहिँ नअटेर बनाएको हो। अब यो चिठी लेखेपछि अन्तिममा तपाईँले तपाईँको प्रिय भाइ जीवन राई, अब यो जीवन राईको ठेगाना लेखेको छैन भने तपाईँले ठेगाना पनि यहाँ लेखिदिनु पऱ्यो, अथवा हामीले खामको नमुना बनाउने भएको हुनाले यहाँ नलेख्दा पनि केही फरक पर्दैन। तपाईँले यसरी एउटा चिठी निर्माण गर्न सक्नुहुनेछ। एक पानामा मजाले यसरी फर्मेट मिलाएर लेख्नुभयो भने तपाईँलाई 5मा 5 त नदिन सक्छ, 5मा 3.5 4सम्म चाहिँ मजाले आउँछ। धन्यवाद। यदि तपाईँलाई यो हाम्रो भिडियो मन परेमा हाम्रो च्यानललाई सब्सक्राइब गरी लाइक बटन थिच्न नबिर्सिनुहोला। धन्यवाद।